संसार.कमका गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र आज बडा दशैं, हजुर 2077 सालको बडा दशैंको पहिलो दिन यानि घटस्थापनाको दिन हो र यो घटस्थापनाको दिनमा यतिखेर म काठमाडौँको यो हनुमान ढोका दरबार स्क्वायरमा आइपुगेको छु र तपाईँहरूले देखिरहनु भएको छ यो काल भैरव मन्दिर हो र राजा महाराजाहरूले शपथ खाँदाखेरि यही काल भैरव मन्दिरलाई नै साक्षी राखेर देश र जनताको सेवा गर्छु भनेर शपथ खाने ठाउँ हो यो काल भैरव मन्दिर। अत्यन्त ऐतिहासिक मन्दिर हो, देवता हो काल भैरव। अनि हरेक महानवमीको दिनमा मात्र खुल्ने यो हो तलेजु भवानी मन्दिर हो। त्यतिखेर तत्कालीन राजा महेन्द्र मल्लले तलेजु भवानीसँग पासा खेलेको त्यो कथा के मन्दिर रहेको छ। यो तलेजु मन्दिर एउटा महत्त्वपूर्ण मन्दिर हो। दसैँको नवमीको दिनमा मात्र खुल्ने दिन हो। आज नवरथाको पहिलो दिन हो। चहल पहल देखिएको छ। कोरोनाको यो महामारी भए तापनि यो बडा दशैँको पहिलो दिनमा चाहिँ चहल पहल चाहिँ देखेको छ, तर पहिला जस्तो रौनकता चाहिँ देखिएको छैन। दसैँ घर घरमै बसेर मनाउन भनेर सरकारले उर्दी जारी गरेको कारणले गर्दाखेरि त्यति धेरै रौनकता देखिएको छैन र हरेकको चाहना रहेको छ, आस्था रहेको छ हिन्दू मात्रको महान पर्व बडा दशैँमा यसरी मठ मन्दिर घुमेर भगवानको दर्शन गरेर बडा दशैँ मनाउने पुरातनिक परम्परालाई धेरैले जिउँदै राखेको छ। यो कोरोनाको कहरमा पनि बडा दशैँलाई रौनक रूपमा मनाउनका लागि चाहिँ यतिखेर सुस्तरी भए पनि लागिरहेको मैले देखिरहेको छु। यो काल भैरव मन्दिर सबैको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। र पर तपाईँ देखिरहनु भएको छ भगवान पशुपतिनाथको मन्दिर रहेको छ। बडा दशैँको तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना।